अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा व्यापारीको हस्तक्षेप देखिएको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लगाएको छ। सीमित व्यापारीको स्वार्थ, सत्तारूढ दलका प्रभावशाली नेताको स्वार्थ केन्द्रित वितरण र पुराना अत्यावश्यक परियोजना अलपत्र पार्ने गरी हचुवाको बजेट ल्याइएको आरोप कांग्रेसले लगाएको छ। प्रतिपक्षी दल राप्रपाले समेत बजेटमा नयाँ केही नभएको, सत्ता पक्षको स्वार्थगत प्रभाव र वितरणमुखी भएको आरोप लगाएको छ। बजेट वक्तव्यपछि कांग्रेस प्रवक्ता तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले व्यापारीको सेटिङमा स्याउ आलु र प्याजमा लगाइएको भ्याट हटाइएको आरोप लगाए। स्याउ आलु र प्याजमा लगाइएको भ्याट हटाएर स्वदेशी उत्पादन बढ्छ भन्ने भ्रम जनतामा छरिएको उनले बताए। सरकारले आफ्ना स्वार्थहरूको क्षेत्रमा बजेट यथेष्ट विनियोजन गरेको भन्दै पुराना धेरै आयोजना अलपत्र हुने पूर्व अर्थमन्त्री महतको टिप्पणी छ। यद्यपि ठूलो बजेट बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहनामा ब्रेक लागेको महतको तर्क छ।
अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनु भएको थियो, उहाँले भन्दै आउनु भएको थियो, त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ, तर पनि यो वास्तविकताभन्दा केही माथि छ, नम्बर एक। नम्बर दुई, उहाँले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन।
3 करोडको कार्यविधिलाई वर्तमान सरकारले तिलाञ्जली दिएको आरोप कांग्रेसले लगाएको छ। वर्तमान सरकारको कार्यशैलीबाट विदेशी लगानी आउने सम्भावना रहेको महतले बताएका छन्। बजेटले आशा र आश्वासन बाँडे पनि कार्यान्वयन हुन सक्ने भन्दै धेरै उत्साहित हुने ठाउँ नरहेको पूर्व अर्थमन्त्री महतले बताए। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेटमा केही नयाँ नभएको टिप्पणी गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले अनुमान, अनुदान र ऋणमा आधारित बजेट प्रभावकारी नहुने बताएका छन्। अध्यक्ष लिङ्गदेनले अधिकांश पुरानै कार्यक्रम आएको भन्दै बजेट लोकप्रियता र वितरणमुखी भएको प्रतिक्रिया दिए। नेपाल उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ, चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका व्यवसायीहरूले सकारात्मक प्रतिक्रिया दिँदै कार्यान्वयनपछि बजेटले ठोस आकार लिने बताएका छन्। सत्तारूढ दलका नेताहरूले भने बजेट अग्रगामी, देशलाई समृद्ध बनाउने, उत्पादन बढाउने, रोजगारी बढाउने, सुधार उन्मुख भएको भन्दै प्रशंसा गरेका छन्।